So hello and welcome to the another episode of Yeti Vlog and Guide 2। आजको भिडियोमा चाहिँ हामीले हजुरहरूसँग हजुरले 2 वर्षको जापानी भाषा स्कुल पढिसकेपछि वर्किङ गर्दा राम्रो कि फर्दर स्टडी गर्दा राम्रो, अनि फर्दर स्टडीमा चाहिँ युनिभर्सिटी जाने कि सेनमोन गाक्को जाने, अनि त्यतातिर गएर चाहिँ कस्तो खाले सब्जेक्ट पढ्न चाहिँ तपाईँको लागि सुइटेबल हुन्छ भन्ने विषयमा पनि आज हामीले कुरा गर्नेछौँ। यी सबै कुरा बताउँदाखेरि चाहिँ भिडियो अलिकति लामो पनि हुनसक्छ, तर यो भिडियोको अन्त्यसम्म चाहिँ तपाईँहरूले आफ्नो लागि सुइटेबल सब्जेक्ट चाहिँ आफै पत्ता लगाउन सक्नुहुनेछ। सुरुमा हामी कुरा गरौँ ल्याङ्ग्वेज स्कुल सकेपछि हाम्रो लागि के के अप्सन हुन्छन् भन्ने बारेमा। पहिलो अप्सन भनेको चाहिँ वर्किङ लगाउने। यदि तपाईँ नेपालमा ब्याचलर पास गरेर जापान आउनु भएको छ भने चाहिँ तपाईँले डाइरेक्ट यो वर्किङ भिजामा चेन्ज गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँसँग ब्याचलर पास गरेको सर्टिफिकेट चाहिँ हुनु पर्यो। अब तपाईँको नेपालमा +2 मात्र पास छ भने चाहिँ तपाईँ कि त युनिभर्सिटी जानु पर्यो कि त सेनमोन गाक्को जानु पर्यो। ती दुईवटा अप्सन रह्यो तपाईँको लागि। अब युनिभर्सिटीमा चाहिँ धेरै जसोमा चाहिँ लगभग 4 वर्षको कोर्स हुन्छ अनि त्यहाँ छिर्नको लागि चाहिँ तपाईँलाई चाहिँ N2 लेभलको भाषा चाहिन्छ र तपाईँले EJU भन्ने इक्जाम दिनुपर्ने हुन्छ। त्यसमा पास फेल भन्दा पनि तपाईँले एभरेज नम्बर ल्याउनु भयो भने पनि तपाईँलाई चाहिँ युनिभर्सिटीले लिन सक्ने चान्स बढी हुन्छ। अनि त्यही युनिभर्सिटीमा पनि तपाईँ इन्जिनियरिङ अथवा यो साइन्सतिर जान चाहनुहुन्छ भने चाहिँ तपाईँले यो EJUको इक्जाम दिँदाखेरि चाहिँ यो फिजिक्स र म्याथ पनि सिलेक्ट गरेर त्यसको पनि इक्जाम दिनुपर्ने हुन्छ। यदि हजुरलाई जसरी पनि ब्याचलर कम्प्लिट गर्नु छ र यो एकाडेमिक सेक्टरमा नै लङ टर्म करियर सोच्नु भएको छ भने चाहिँ तपाईँको लागि चाहिँ युनिभर्सिटी जानु नै बेस्ट अप्सन हुनसक्छ। युनिभर्सिटी पढिसकेपछि तपाईँको भिजा भनेको लगभग 4 वर्षको आउँछ धेरै जसोको। पछि वर्किङ लगाउनु पनि अलिकति सजिलो चाहिँ हुन्छ, प्लस पोइन्ट चाहिँ हुन्छ यो युनिभर्सिटी पढिसकेपछि। तर तपाईँ युनिभर्सिटी पढ्नुभयो भन्दैमा तपाईँले जस्तो ठाउँमा पनि वर्किङ लगाउन सक्नुहुन्छ भन्ने चाहिँ हुन्न, त्यो चाहिँ आफूमा भर पर्छ। अनि कतिको हाई ऱ्याङ्क भएको युनिभर्सिटीमा पढ्नु भएको छ त्यसमा पनि फरक पर्न जान्छ। अनि त्यति मात्र नभएर तपाईँले युनिभर्सिटी पढेर वर्किङ लगाइसकेपछि सेनमोन गाक्को अथवा सर्ट टर्म कोर्स पढेर कम्पनीमा छिरेको व्यक्तिले भन्दा तपाईँले चाहिँ यो स्यालेरीमा पनि अलिकति प्लस चाहिँ हुन्छ। त्यति धेरै चाहिँ फरक पर्दैन, 10-15 हजार जति, कता कता ठाउँमा 20,000 जति होइन। त्यो अब कस्तो खाले कम्पनी हो होइन, कस्तो खाले काम हो त्यही अनुसारले फरक पर्न जान्छ, तर अलिकति प्लस पोइन्ट चाहिँ हुन्छ। अनि यो युनिभर्सिटी पढ्दै जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ इयरली फी कति लाग्छ भन्ने एउटा त्यो उत्सुकता होला जान्नलाई। यसमा चाहिँ तपाईँले युनिभर्सिटी कहाँ पढ्दै हुनुहुन्छ होइन, कतिको हाई ऱ्याङ्कवाला युनिभर्सिटी हो अनि कस्तो कोर्स पढ्दै हुनुहुन्छ त्यो अनुसार फरक पर्न जान्छ। नर्मल्ली युनिभर्सिटीको इयरली फी भनेको चाहिँ 9 लाखदेखि लिएर 16-17 लाखसम्म पर्न जान्छ। त्यो चाहिँ आफूले अब कुन कोर्स पढ्दैछ त्यही अनुसारले तलमाथि पर्न जान्छ। र अर्को रहेको छ ताङ्की दाइगाको। अब तपाईँले नामबाटै बुझ्न सक्नुहुन्छ, ताङ्की भनेको चाहिँ सर्ट टर्म, दाइगाको भनेको चाहिँ युनिभर्सिटी। यो चाहिँ युनिभर्सिटी जस्तै भयो तर सर्ट टर्म खाले। यसमा चाहिँ 2 देखि 3 वर्षको पढाइ हुन्छ। युनिभर्सिटी छिर्न जस्तो त्यति गाह्रो चाहिँ हुँदैन। N3 pass हुनुहुन्छ भने पनि तपाईँले सजिलैसँग छिर्न सक्नुहुन्छ। यसमा EJU चाहिन्छ नै भन्ने हुँदैन, भएको राम्रो, तर नभएको मेरो साथीहरू पनि यो कोर्स पढेका साथीहरू पनि छन्। अब कुरा गरौँ सेनमोन गाक्को बारेमा। सेनमोन गाक्को जसलाई भोकेसनल कलेज पनि भनिन्छ, यो कोर्स चाहिँ अलिकति सर्ट टर्म खाले कोर्स हुन्छ र स्पेसल्ली चाहिँ लङ टर्म करियर भन्दा पनि तपाईँको जब पाउनको लागि चाहिँ कस्तो कस्तो स्किलहरू आवश्यक पर्छ, के के कुराहरू सिक्नुपर्छ, त्यही त्यही कुराहरूलाई चाहिँ फोकस गरेर यसमा पढाउने गरिन्छ। अब मैले विभिन्न कोर्सहरूको बारेमा बताउने छु, तपाईँले चाहिँ आफ्नो लागि सुइटेबल कोर्सहरू तपाईँले सिलेक्ट गर्नुहोला। सेनमोन गाक्कोमा पढाइ हुने कोर्समध्ये अब पहिलो कोर्स रहेको छ एयरलाइन्स सम्बन्धी कोर्स। अब यो कोर्स पढ्नको लागि चाहिँ तपाईँको ल्याङ्ग्वेज चाहिँ एकदम राम्रो हुनुपर्ने हुन्छ, जापानिज ल्याङ्ग्वेज। तपाईँको N2 लेभलको सर्टिफिकेट नभए पनि त्यो लेभलको बोल्न सक्ने क्षमता चाहिँ चाहिन्छ। ल्याङ्ग्वेज प्लस यसमा चाहिँ तपाईँको प्रोपर म्यानर पनि हेर्ने गर्छ। यदि तपाईँ अरूसँग स्माइल गरेर राम्रोसँग बोल्न सक्नुहुन्छ र जापानिजहरूसँग अनि अरू फरेनरहरूसँग सजिलैसँग घुलमिलहरू गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यो कोर्स एकदम राम्रो छ। यदि तपाईँ चाहिँ अलिकति इन्ट्रोभर्ट हुनुहुन्छ, अरूसँग त्यति बोल्न मन पराउनुहुन्न, त्यस्तो छ भने चाहिँ तपाईँलाई चाहिँ अलिकति यो कोर्स पढेर वर्किङ गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ एकदम गाह्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कोर्स चुज गर्दाखेरि चाहिँ आफ्नो पर्सनालिटीलाई हेरेर अनि आफूले चाहिँ त्यो काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा विचार गरेर चाहिँ यो कोर्स चुज गर्नुहोला। दोस्रो कोर्स रहेको छ सर्वे, जसलाई चाहिँ जापानिजमा सोकुर्यो र नेपालीमा चाहिँ नापी भन्छ। यो चाहिँ इन्जिनियरिङकै एउटा पार्ट भन्दा हुन्छ। नर्मल्ली चाहिँ यो 2 वर्षको कोर्स हुन्छ। यसको फीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 7 देखि 9 लाख जति तपाईँलाई चाहिँ इयरली फी लाग्न सक्छ। अनि यसमा पढ्दै गर्दाखेरि चाहिँ तपाईँले राम्रोसँग पढ्नुभयो र तपाईँ सरको नजरमा पर्नुभयो भने चाहिँ तपाईँले स्कलरसिपहरू पनि पाउन सक्ने चान्स बढी हुन्छ। अब यसमा इन्ट्री प्रोसेस चाहिँ त्यही हो, गान्सोहरू बुझाउने, इक्जाम दिने होइन। अनि यो यसमा चाहिँ इक्जाम एउटा चाहिँ के भने यो नापी सम्बन्धी यो कोर्स भएकोले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ म्याथमेटिक्सको पनि इक्जाम दिनुपर्ने हुन्छ, सँगसँगै जापानिजको त दिनै नै पर्यो। अब यो पढेर चाहिँ मेरो भयो वर्किङ लगाउन गाह्रो भयो भनेर टेन्सन गर्नु पर्दैन, वर्किङ चाहिँ लगभग 100% नै फिक्स हुन्छ। अब यो पढेर वर्किङ गरिसकेपछि तपाईँको स्यालेरी भनेको चाहिँ लगभग त्यही 18 मानदेखि लिएर 22 मानसम्मकै हाराहारीमा हुन्छ। एभरेजमा भन्दा 20 मान जतिको स्यालेरी भनौँ, ठाउँ अनुसार तलमाथि हुने कुरो छुट्टै भयो। अनि यसमा चाहिँ अर्को कुरा के भन्दा बोनसहरू पनि राम्रो मिल्ने गर्छ। अब कम्पनीहरूको उरियागे अलि धेरै हो भने चाहिँ त्यही अनुसारले राम्रो बोनस पनि मिल्छ। अब तेस्रो कोर्स रहेको छ अटोमोबाइल, जसलाई जिदौसा भन्छ जापानिजमा। यसलाई चाहिँ गाडीहरू सम्बन्धी कोर्स भन्दा पनि हुन्छ। यो चाहिँ सेनमोन गाकोमा नर्मल्ली 2 देखि 3 वर्षको कोर्स हुन्छ। मैले चाहिँ 3 वर्षको कोर्स पढेको थिएँ। यो पढ्नको लागि चाहिँ तपाईँलाई चाहिँ कम्तीमा N3 लेभलभन्दा माथिको ल्याङ्ग्वेज चाहिन्छ। आजकल चाहिँ अब कम्पिटिसन धेरै भएकोले गर्दाखेरि चाहिँ धेरै गाकोहरूले चाहिँ N2 लेभलको पनि खोज्ने गरेका हुन्छ। यसमा तपाईँको इयरली फी भनेको चाहिँ 8 देखि 12 लाखसम्म हुनसक्छ। अब ठाउँ अनुसार र गएको अनुसार फरक पर्ने छुट्टा कुरा भयो। यो विषय पढ्नको लागि चाहिँ तपाईँले सुरुमा सकेसम्म चाहिँ तपाईँ ओपन क्याम्पसमा भिजिट गरेर त्यो गाकोको बारेमा बुझेर अनि त्यही बेलामा नै गान्स्यो ल्याएर घर ल्याएर लेखेर आफ्नो त्यो सर्टिफिकेटहरू अनि त्यो इक्जाम फर्महरू सबै बुझाएर अनि साकुबुन पनि लेख्नुपर्ने हुन्छ कि साकुबुनहरू सबै लेखेर बुझाउने। अनि बुझाइसकेपछि तपाईँलाई इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम चाहिँ रिटर्न पनि हुन्छ, इन्टरभ्यू पनि हुन्छ। तपाईँलाई चाहिँ यो रिटर्न इक्जाम चाहिँ हामीले कसरी पास गर्ने भनेर टेन्सनमा हुनुहुन्छ भने चाहिँ मैले यसको बारेमा पहिले भिडियो बनाएको छु, त्यो भिडियो चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यो अटोमोबाइल पढ्दै गर्दाखेरि चाहिँ तपाईँले थ्योरी प्लस प्र्याक्टिकल दुवै हुन्छ। स्पेसल्ली यसमा थ्योरी भन्दा पनि प्र्याक्टिकल धेरै हुन्छ। अब यो पढ्दै गइसकेपछि तपाईँले चाहिँ कोक्का सिकेन भन्ने इक्जाम दिनुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले सेकेन्ड क्लास इन्जिनियरिङको लाइसेन्स निकाल्नुपर्ने हुन्छ। यो सब्जेक्ट पढिसकेपछि तपाईँलाई चाहिँ वर्किङ लगाउनु गाह्रो भयो भन्ने टेन्सन हुँदैन। वर्किङ चाहिँ लगभग लगभग 100% नै हुन्छ यसमा। अनि तपाईँ चाहिँ कारको कम्पनीमा पनि जान सक्नुहुन्छ, बाइकको कम्पनीमा पनि जान सक्नुहुन्छ, अनि यो ओगाता ट्रकहरू बसहरूको कम्पनीमा पनि जान सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यसमा पढेर चाहिँ वर्किङ लगाउनुभन्दा पहिले नै तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ निकालिसक्नुपर्ने हुन्छ। यसमा एभरेज स्यालेरी भनेको चाहिँ त्यही 18-19 मानदेखि 22-23 मानसम्म हुन्छ। यदि तपाईँ EQ first class engineering pass गरेर जानुभएको छ भने चाहिँ तपाईँको अलिकति तेयाते बढी दिन्छ। अनि अब बोनस चाहिँ इयरली वर्षमा 2 पटक दिन्छ धेरै जसोले। अब 3 देखि 5 महिनाको बेसिक स्यालेरी बापत तपाईँलाई चाहिँ वर्षमा 2 चोटि दिन्छ। जस्तै तपाईँको महिनाको स्यालेरी 2 लाख छ भने चाहिँ 5 महिनाको स्यालेरी कति भयो? 10 लाख भयो। त्यो 10 लाखलाई 2 चोटि बाँडेर दिँदा कति भयो? 5 लाख, 6 महिनामा 5 लाख रुपियाँ त्यसरी दिन्छ। तर सबै कम्पनीले त्यसरी नै दिन्छ भन्ने हुँदैन। अनि फेरि पहिलो वर्षमा नदिने कम्पनीहरू पनि हुन्छन्, अनि पहिलो 6 महिनामा नदिने कम्पनीहरू पनि हुन्छन्। त्यो चाहिँ विचार गर्नुहोला, त्यो चाहिँ पहिले नै बुझ्नुपर्ने हुन्छ। अनि तपाईँले यो अटोमोबाइल पढ्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ के छ भने क्लास टाइम चाहिँ अलिकति लामो हुनसक्छ। स्पेसल्ली प्र्याक्टिकल भएको दिन चाहिँ अलिकति लामो क्लास टाइम हुन्छ। अब तपाईँले 2 वर्षको कोर्स पढ्नुभएछ भने चाहिँ तपाईँलाई चाहिँ एकदम गाह्रो भन्नाले अब यता कोक्का सिकनको पनि तयारी गर्नुपऱ्यो, क्लास टाइम लामो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कामहरू पनि त्यति गर्न मेसो मिल्दैन होइन, अनि अलिकति गाह्रो चाहिँ हुन्छ। सकेसम्म चाहिँ 3 वर्षको पढ्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग आनन्दले अब ल्याङ्ग्वेज पनि पढ्दै कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ। मैले पनि 3 वर्षको पढेको थिएँ। यो अटोमोबाइल सब्जेक्ट पढेर वर्किङ लगाइसकेपछिको फाइदा र बेफाइदाको बारेमा चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले पछि चेक गर्न सक्नुहुन्छ। अर्को कोर्स रहेको छ यो क्याड, जसलाई चाहिँ कम्प्युटर एडेड डिजाइन भन्छ। यो चाहिँ नर्मली 2 वर्षको कोर्स हुन्छ। कुनै कुनै सेनमन गाकोले चाहिँ 3 वर्ष लगाएर पनि पढाउने गर्छन्। यसमा चाहिँ त्यही हो, बिल्डिङहरू बनाउने, भत्काउनेदेखि लिएर विभिन्न गर्नुपर्ने हुन्छ। स्पेसल्ली तपाईँको चाहिँ उहीँ गएरै भत्काउने भन्दा पनि धेरै जसोको चाहिँ डिजाइनहरू गर्ने, कसरी भत्काउँदाखेरि चाहिँ रिस्क फ्री हुन्छ भन्नेदेखि लिएर त्यो कुराहरू गर्नुपर्ने हुन्छ। स्पेसल्ली तपाईँको डिजाइनिङहरूमा इन्ट्रेस्ट हुनुहुन्छ अनि कम्प्युटर नलेज राम्रो छ भने चाहिँ यो सब्जेक्ट तपाईँको लागि राम्रो हुनसक्छ। यो सब्जेक्ट पढिसकेपछि तपाईँलाई चाहिँ वर्किङको लागि गएकोले धेरै जसो हेल्प गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो पढिसकेपछि पनि तपाईँलाई चाहिँ वर्किङ गर्नलाई त्यति गाह्रो भने हुँदैन। त्यसै गरी अर्को कोर्स रहेको छ खाइगो, जसलाई चाहिँ नर्सिङ केयर गिभर भन्छ, जुन चाहिँ 2 देखि 3 वर्षको कोर्स हुन्छ। स्पेसल्ली यो सेनमन गाकोहरूमा यो सब्जेक्ट पढ्नको लागि चाहिँ तपाईँलाई N3 अथवा N2 लेभलको ल्याङ्ग्वेज चाहिँ चाहिने हुन्छ। अनि तपाईँले चाहिँ यो सब्जेक्ट चाहिँ 100% स्कलरसिपमा पनि पढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ दुईवटा अप्सनहरू हुन्छ। एउटा चाहिँ तपाईँ केन अथवा फु भन्छ, जस्तै क्योतो फु, होइन, यस्तोबाट चाहिँ तपाईँले प्रिफेक्चरको स्कलरसिप लिन सक्नुहुन्छ। अर्को भनेको चाहिँ हुन्छ यो कम्पनीहरू अथवा सङ्घ संस्थाबाट पाउने स्कलरसिप। यो स्कलरसिप लिँदाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँले प्रिफेक्चरको स्कलरसिप लिनुभयो भने चाहिँ तपाईँले पढिसकेपछि त्यही प्रिफेक्चरभित्र अब तोकिएको कन्ट्र्याक्ट टाइम, अब नर्मल्ली 3 देखि 5 वर्षको कति वर्षको तपाईँले कन्ट्र्याक्ट गर्नुभएको छ त्यो समयभित्र चाहिँ तपाईँले त्यही प्रिफेक्चरमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। यदि तपाईँ अरू प्रिफेक्चरमा जान्छु अथवा कम्पनी छोड्छु भन्ने हो भने चाहिँ तपाईँले त्यो स्कलरसिप बापत पाएको पैसा चाहिँ फिर्ता गर्नु पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि ख्याल गर्नु होला। र अर्को भनेको यो सङ्घ संस्थाबाट पाउने स्कलरसिप, त्यो पनि तपाईँले त्यो कम्पनीमा मैले यति वर्ष काम गर्छु भनेर नै तपाईँको स्कुल फी त्यो कम्पनीले तिर्दिया हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिचमा कम्पनी छाडेर अन्त जान्छु भन्ने हो भने पनि तपाईँले चाहिँ त्यो स्कलरसिप बापत पाएको अथवा लिएको पैसा चाहिँ तपाईँले पछि फिर्ता गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्कलरसिपहरू सिलेक्ट गर्दा पनि एकदम ख्याल गरेर सिलेक्ट गर्नुहोला। अनि यो खाइगो भनेको चाहिँ धेरै जसोले चाहिँ अब बुढाबुढीको स्याहार गर्ने, गुमुस चोर्ने भनेर अलिकति नराम्रो इमेज बनाइदिरहेको हुन्छ, तर यसमा त्यस्तो छैन। यहाँ चाहिँ खाइगो भनेको चाहिँ कस्तो भने चाहिँ तपाईँको बुढाबुढी मात्र नभएर अपाङ्गहरू पनि हुन्छन्, कोही बुढाबुढी हुन्छन्, कता कति असहायहरू हुन्छन्, त्यस्तोहरूलाई चाहिँ उनीहरूको दैनिक काम गर्न बिहान उठेदेखि राति सुत्ने बेलासम्म उनीहरूले के के काम गर्नुपर्छ त्यो काममा हामीले सघाउने हो। यदि तपाईँलाई अरूलाई केयर गर्न मनपर्छ होइन, यदि तपाईँ दयालु हुनुहुन्छ, उनीहरूसँग बोल्न हाँस्न खेल्न मनपर्छ भने चाहिँ तपाईँले यो कोर्स चुज गर्दा राम्रो हुन्छ भन्छु। किनभने यसमा चाहिँ फाइदाहरू धेरै छन् के, भिजाको पनि त्यति टेन्सन हुँदैन, अनि स्यालेरी चाहिँ अब स्टार्टिङमा अलिकति कमै भए पनि तपाईँको एक्स्ट्रा यो त्यातेहरू बढी हुन्छ कि, अनि बोनस चाहिँ राम्रो हुन्छ, अनि सिकाको त्याते भन्ने हुन्छ। यदि तपाईँको खाइगो फुकुसिसी भन्ने इक्जाम पास गर्नुभएको छ भने चाहिँ त्यो पास गरिसकेपछि तपाईँको त्यही अनुसारले यो एक्स्ट्रा त्याते आउँछ होइन। अनि तपाईँले नाइट सिफ्ट गर्न सक्नुभयो भने, नाइट सिफ्ट छ तपाईँको कम्पनी भयो भने चाहिँ तपाईँले अलिकति राम्रै कमाइ गर्न सक्ने चान्स पनि हुन्छ। अनि यसमा चाहिँ स्पेसल्ली ल्याङ्ग्वेज चाहिँ अलि राम्रो चाहिन्छ र तपाईँको पेसेन्स चाहिँ हुनुपर्ने हुन्छ। क्लास टाइम चाहिँ अलिकति लामो हुनसक्छ, खान्जीहरू पनि एकदम धेरै हुन्छ होइन। जापानिज ल्याङ्ग्वेजमा चाहिँ जे होस् अलिक बढी नै मिहिनेत गर्नुपर्छ, त्यो पनि ख्याल गर्नु होला। अर्को कोर्स रहेको छ होटल म्यानेजमेन्ट र टुरिज्म। यो चाहिँ नर्मली 2 वर्षको कोर्स हुन्छ सेनमन गाक्कोहरूमा। यसमा चाहिँ तपाईँले रेवरीहरूदेखि लिएर टुरिज्महरू सम्बन्धीदेखि लिएर विभिन्न कुराहरू पढ्न सक्नुहुन्छ। फीको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मल्ली 8 देखि 12 लाखसम्म हुन्छ। अब यसमा इन्ट्री हुने तरिका पनि त्यही हो, त्यही इक्जाम दिने, इन्ट्रान्स इक्जाम। अनि कता कति ठाउँमा चाहिँ इन्ट्रान्स इक्जामहरू लिखित भन्दा पनि डाइरेक्ट इन्टरभ्यूबाट पनि तपाईँ जान सक्नुहुन्छ। अब यो पढिसकेपछि तपाईँले वर्किङ गर्ने भनेको चाहिँ त्यो होटेलहरू अनि रेवखानहरूमा भनेको चाहिँ यो जापानिज स्टाइल होटेलहरू त्यस्तोमा चाहिँ वर्किङ गर्ने हो। अब यसमा तपाईँको वर्किङ गरिसकेपछि स्यालेरी भनेको चाहिँ त्यही 18 देखि 20 मान जति भनौँ न। अब तपाईँ गाउँतिर पर्नुभयो भने अलिक कम पनि हुनसक्छ। अनि तपाईँको यो होटेल लाइनको बिजनेस भनेको चाहिँ स्पेसल्ली सिजनल बिजनेस भनौँ न, अब सिजन अनुसार तलमाथि पर्न सक्छ। तपाईँको बोनसहरूमा पनि कहिलेकाहीँ चाहिँ तपाईँको यो ओभर टाइमहरू अलि धेरै हुने कि, विदेशीहरू अलिक बढी आउने टाइम हुन्छ नि, त्यो यो साकुराहरू फुल्दा अनि मोमिजीहरू फुल्दा त्यति बेला भनौँ न अलिक बढी नै टुरिस्टहरू आउने समयमा चाहिँ त्यति बेला तपाईँको ओभर टाइमहरू पनि अलि बढी हुने त्यस्तो त्यस्तो पनि हुन्छ होइन। त्यही अनुसारले तपाईँको स्यालेरीहरू तलमाथि हुन्छ। अनि नाइट सिफ्ट भयो भने त्यही अनुसारले तलमाथि हुने कुरा छुट्टा भयो। र तपाईँले यो होटेल लाइन सम्बन्धी डिटेल रूपमा बुझ्नको लागि चाहिँ तपाईँले यो भिडियो चेक गर्न सक्नुहुन्छ। यसमा मैले जापानमा होटल म्यानेजमेन्ट पढेर वर्किङ गरिसक्नु भएको दिदीसँग डिटेल रूपमा होटल म्यानेजमेन्टको बारेमा सोधेको छु। त्यो भिडियो तपाईँले चेक गर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु है त। अर्को कोर्स रहेको छ यो बिजनेस अथवा कोक्साई बिजनेस। यो कोर्स पढ्नको लागि चाहिँ त्यति गाह्रो चाहिँ छैन, एडमिसन पाउन पनि त्यति गाह्रो छैन होइन। अब यो पढेर वर्किङ लगाउन चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, तर अप्सन चाहिँ धेरै हुन्छ। किनभने बिजनेस पढिसकेपछि होटेलतिर पनि काम गरे हुन्छन्, कतिले मोबाइल सपमा पनि गरे हुन्छन्, कतिले यिनी बेन्तो कम्पनीहरूमा पनि गरे हुन्छन्, कतिले केमा गरे हुन्छन्। यो पढिसकेपछि जे होस् तपाईँले वर्किङ लगाउन सक्ने रेन्ज चाहिँ अलिकति वाइडै छ होइन, भनेको चाहिँ एकदम फराकिलो छ। यो पढेर वर्किङ फिक्स हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अलिकति दोधारमा हुनसक्छ, किनभने यसमा चाहिँ तपाईँमा भर पर्छ, तपाईँको कतिको क्षमता छ होइन काम खोज्ने, तपाईँसँग कतिको ल्याङ्ग्वेज छ, त्यहाँ इन्टरभ्यू दिएर पास गर्न सक्ने क्षमता कतिको छ, त्यही अनुसारले फरक पर्छ। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँ एकदम म चाहिँ जता पनि गर्न सक्छु भन्ने कन्फिडेन्स छ भने चाहिँ यो कोर्स पढ्दा पनि हुन्छ। कति कति मान्छेहरूले चाहिँ अब यो 2 वर्ष ल्याङ्ग्वेज स्कुल पढेर अनि 2 वर्ष सेनमन गाकोमा बिजनेस पढेर अनि वर्किङ लाउन नसकेर आफूले इन्टरभ्यू दिएर पास गर्न नसकेर एक्स्ट्रा एजेन्टहरूलाई पैसा तिरेर अनि चाहिँ बल्ल वर्किङ लगाएका मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ होइन तपाईँ कन्फिडेन्ट हुनुहुन्न भने चाहिँ तपाईँले अघि मैले माथि बताएका कोर्सहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। यो कोर्स पढ्न त्यति महँगो पनि हुन्न, अब 7 देखि 10 लाख भित्रै चाहिँ तपाईँले यो बिजनेस कोर्स पढ्न सक्नुहुन्छ। गाउँतिर हो भने चाहिँ अझै सस्तो पनि पाउन सक्नुहुन्छ तपाईँले। जता पढे पनि एउटै हो, त्यही हो, आफूले काम गरेर चाहिँ स्कुल फी तिर्न सक्नु पर्यो, त्यही काम पाउने ठाउँमा त्यो अनुसारले तपाईँले रोजेर यो सब्जेक्ट चुज गर्न सक्नुहुन्छ। र अब चाहिँ कुरा गरौँ IT कोर्सको बारेमा। अब दुनियाँ सबै डिजिटलाइजेसन भएसँगै आइटीको बारेमा चाहिँ तपाईँलाई अब स्कोप छ कि छैन भनेर भनिराख्नु पर्दैन होला। यसको स्कोप चाहिँ एकदम राम्रो छ, तर तपाईँ सेनमन गाकोमा जानुभयो भने चाहिँ तपाईँलाई एडभान्स लेभलको कोर्सहरू नसिकाउन सक्छ, किनभने त्यति टाइम पनि हुँदैन। तपाईँलाई नर्मली सिकाउने भनेको त्यो एक्सलहरू सिकाउने अनि एमएस वर्डहरू, माइक्रोसफ्ट वर्डहरू त्यो चलाउन सिकाउने, प्रेजेन्टेसनहरू गर्न सिकाउने, यस्तै यस्तै नर्मल कुराहरू मात्र सिकाइरहेको हुन्छ। त्यसैले यदि तपाईँले चाहिँ IT सेक्टरमै राम्रो गर्नु छ, मलाई एकदम इन्ट्रेस्ट छ पढ्नलाई, अनि तपाईँको कम्प्युटर नलेज पनि राम्रो छ भने चाहिँ तपाईँलाई चाहिँ म युनिभर्सिटी नै जानु भन्छु, किनभने 4 वर्षसम्ममा चाहिँ तपाईँले धेरै खासै मिहिनेत गर्न नसके पनि केही न केही चाहिँ भनेर निस्किनुहुन्छ पक्कै पनि। अनि अर्को कुरा के छ भने तपाईँसँग क्षमता छ भने वर्किङ लगाउन त्यति गाह्रो पनि छैन। अनि स्पेसली तपाईँको कम्प्युटर नलेज राम्रो छ र IT सेक्टरमा चाहिँ अलिकति इन्जोय गर्न सक्नुहुन्छ त्यताको कामहरू भने चाहिँ तपाईँले चाहिँ यो रोज्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो IT पढ्दैमा खतरा हुन्छ भन्ने पनि हुन्न, सबै कुरा चाहिँ तपाईँमा नै भर पर्छ। तपाईँले चाहिँ यो IT सम्बन्धी कतिको स्किलहरू चाहिँ डेभलप गर्नुभएको छ, तपाईँले कतिको धेरै कुरा सिक्नु भएको छ, कतिको एक्सपिरियन्स लिनु भएको छ, त्यो अनुसारले तपाईँले काम पाउने नपाउने भन्ने कुरा फिक्स हुन्छ। अनि तपाईँलाई चाहिँ हल्का जापानिज ल्याङ्ग्वेजको नलेज कतिको छ त्यसले पनि धेरै फरक पार्छ है। अहिलेको समयमा यो IT जति चाहिँ मैले बेस्ट सब्जेक्ट चाहिँ कुनै छ जस्तो लाग्दैन, किनभने कतै काम पाउनु भएन र जबबाट कसैले निकालिदियो भने पनि तपाईँले कम्तीमा सिप छ भने चाहिँ फ्रिल्यान्स गरेर भए पनि तपाईँले आफ्नो आम्दानी गर्न सक्नुहुन्छ अथवा आफ्नो जीविका चलाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ IT subject चाहिँ बेस्ट छ, तर कस्तो मान्छेको लागि भन्दाखेरि चाहिँ जो अलिकति बढी मिहिनेत गर्न सक्छ, जसलाई अलिकति यो कम्प्युटर नलेज राम्रो छ र जो अलिकति क्रिएटिभ छ, त्यस्तो मान्छेको लागि चाहिँ IT subject चाहिँ बेस्ट छ भन्न चाहन्छु। आज मैले माथि बताएका कोर्सहरू बाहेक अन्य यो सेनमन गाकोमा पढाइने कोर्सहरू, यो गेम डिजाइन सम्बन्धी, अनि यो एनिमेसन सम्बन्धी, रोबोटिक्स अनि यो कन्स्ट्रक्सन सम्बन्धी कोर्सहरू हुन्छ, अनि ब्युटी पेट्सदेखि लिएर विभिन्न कोर्सहरू पढाइ हुन्छन्। अब तपाईँले के सब्जेक्ट पढ्ने भनेर चुज गर्नुभन्दा पहिले चाहिँ के ख्याल गर्नु पर्यो भने तपाईँले जापानमा बसेर वर्किङ लगाउँदा चाहिँ के कस्तो ठाउँमा अथवा कस्तो कम्पनीमा वर्किङ लगाउन चाहनुहुन्छ, कस्तो काम गर्न चाहनुहुन्छ, कम्प्युटर वर्क गर्न चाहनुहुन्छ कि फिजिकल वर्क गर्न चाहनुहुन्छ कि कस्तो गर्न चाहनुहुन्छ, त्यही अनुसारले तपाईँले चाहिँ सेनमन गाको अथवा युनिभर्सिटीमा सब्जेक्टहरू चुज गर्नुहोला। किनभने यति बेला लिएको डिसिजन भनेको चाहिँ तपाईँको रेस्ट अफ the Japan बसाइलाई चाहिँ एकदम प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्ट लाग्ने सब्जेक्ट जसमा चाहिँ पढेर तपाईँलाई चाहिँ रमाउन सक्नुहुन्छ, जसमा काम गर्दा तपाईँलाई चाहिँ काम गरे जस्तो त्यति फिलिङ हुँदैन, त्यो सब्जेक्ट चुज गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ पछि लङ टर्मसम्म त्यो सब्जेक्टमा अथवा त्यो काममा टिक्न पनि सजिलो हुन्छ। किनकि अहिले हामीले जुन सब्जेक्ट पढिन्छ पछि काम गर्दा त्यही सब्जेक्ट सम्बन्धी नै काम गर्नुपर्ने हुन्छ। अन्य सब्जेक्टतिर अन्य कुरातिर काम गर्छु भन्न पाइँदैन, किनभने हाम्रो भिजाको नाइयो हुन्छ। त्यो नाइयो मिलेन भने चाहिँ हामीले पछि भिजा थप्ने क्रममा चाहिँ हामीलाई समस्या पर्ने, भिजा नपाउने र नेपाल फर्कन पर्न सक्ने अवस्था पनि सिर्जना नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ आफूले सब्जेक्टहरू चुज गर्दाखेरि चाहिँ एकदम विचार पुऱ्याएर चुज गर्नुहोला। सो गाइज, आजको लागि चाहिँ यति नै गरौँ। आज मैले बताएका केही सब्जेक्टहरूको बारेमा चाहिँ मैले तल लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँले त्यो सब्जेक्टको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। र केही बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट सेक्सनमा पनि सोध्नु होला। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो जापानमा सेनमन गाकोको इन्ट्रान्स इक्जाममा चाहिँ कस्तो खाले क्वेसनहरू सोध्छ भन्ने विषयमा जान्नको लागि चाहिँ यहाँ माथिको भिडियो चेक गर्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति नै गरौँ। My name is Arjun Bhusal and this is Yati Vlog and Guide. Bye bye, peace out, Jay Nepal.